हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ अब बेलुका खाना बनाउनु लागेको, अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले है त भन्न चाहन्छु। अनि यस्तो छ मौसम, अहिले चाहिँ बेलुकाको 6 बज्न लागिसक्यो। अहिले चाहिँ 7 बजीसम्म उज्यालो हुन्छ नि त होइन मम्मी? यहाँ नमस्ते भन्नु, यता आउनु त, फर्किनु यता क्यामेरामा, यहाँ आउनु न, नमस्ते भन्नु न।
कहाँ? ए नमस्ते नमस्ते।
तपाईँको नाम के हो?
के हो?
तपाईँको नाम?
अनुका राई।
अनुकला राई भन्नु न।
अनुकला राई। ल हेर्नु त अन्जे।
भाइ त अहिले म केटाकेटी यहाँ सबैजना घरभरि छ नि त मान्छे, अनि केटाकेटीहरू यहाँ खेल्दैछ। अब तिमीहरू पढ्नु है एकछिन होस्, दिनभरि खेलेर। बुवा राई चाहिँ मसँग खाना बनाउने अरे, आलु कि के तास्ने अरे, उक्काउने अरे।
म लसुन केलाउँछु।
पर्दैन, पढ्नु पऱ्यो नि अहिले म। लिएर भन। यो चाहिँ दाल हो है, अब म चाहिँ दाल बसाइदिन्छु फर्स्टमा। चुल्हा पनि आज त मजाले पुछेको छैन, त्यत्तिकै पो छ। अनि हामीले चाहिँ मासु पनि लिएर आएको छौँ कुखुराको, अलिकति मासु पनि खाने भनेर थोरै थोरै। हो, यहाँ छ हाम्रो आलु, पुग्छ होला है।
यो त प्याज अनि यो के हो, यो यसको नाम के हो मलाई आउँदैन।
सिमीहरू,
सिमी चाहिँ कुन खालको?
यो अर्को खालको।
आज चाहिँ एक खालको, दुई खालको, तिन खालको सब्जी।
छिटो पो किनेर ल्याएछ नि। कसरी फलेको रहेछ नि?
कहाँ गयो हाल्नु थाल्दैन
के हो?
माटोभरि। यहाँ चाहिँ उहाँले आलु रेडी बनाउँदैछ तासेर। यहाँ अन्जय चाहिँ के गर्दैछ नि?
स्पेस लेख्न आएन।
पढ्नु पऱ्यो नि त,
छुला होइन,
पढ्दैन अन्जय राई त, यसो गर्दै बस्छ यहाँ आएर किच।
स्पेस।
यहाँ चाहिँ मासु मैले धोएको छु।
ए जान त फर्केर।
खुट्टा सुट्टा भएको थियो।
यस्तो यस्तो हिजो पनि लामो लामो काटेको थिएन, यस्तै काटेको थिएन होइन। माया नै माया छ संसारभरि
पढ्न आएर यहाँ के आई
भन्ने फुपू।
यसलाई तिमीहरूलाई अगाडि भन्नुहोस्।
होसियार दिदी अब मलाई लेख्नु आउँदैन
लु भन न, अहिले खोल्छ होइन, भन ल, अगाडि चाहिँ जान्दैन।
भन।
के आइटी के
केआइटी
लाग्छ सायद।
एकचोटि
के IT
नढिलो हुन्छ नि त, याद गर्छ नि।
ई
दाल सिटी लाग्यो एकचोटि। के अरे भयो?
भन त मलाई फेरि।
के पानीको गाडी छिटो छिटो।
I
KIRATI।
ए
हँ
भइसक्यो त। अब के गर्नु मैले? प्याज काट्छु ल म।
हुन्छ
खोलेन नै के लेखेको त?
खोलिदिनु न एकचोटि।
अनि भनेको त नि।
केआई
त्यो भन त एकचोटि।
केआइटी ए केआई
ए
होइन? सिटीको कमजोर हो त।
एउटा एउटा भनौँ न, म लगाउँछु न।
कस्तो खाने फेरि? के काने के हो भनेर घ्यारेर अन्त त बिग्रिने जस्तो।
रेडियो जस्तो। त मम्मीको फोन they. बिग्रिसक्यो सबै चलाइदिएर
पछारेर स्कुल जाँदैन पछारेर स्कुल जाँदैन।
पछारेर। जान्छ कुन दिन।
आमामा त गिटी पछार्नु गइहाल्छ कति जमाउनु उठ्नु भएन।
खोइ गरेको भनेको हिजो त बिर्सिगएछ, 9 बजिसकेको है। अलि सम्झ है, बोल्ने काम पनि छ कि। यहाँ चाहिँ सिमी केलाइसकेँ मैले, अनि यहाँ अदुवा लसुन बुवाले पिसिसक्यो। अनि यहाँ आलु, यहाँ प्याज, हाम्रो माम पनि अब सिठी लाग्नु लाग्यो। अब चाहिँ म यहाँ तरकारी बसाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ दाल पाकिसक्यो, अनि मैले यहाँ हिन्काउँदैछु
यसले पनि झार्ने कि के
यत्तिकै। अघि नै झारेको त अनि मैले केलाएको होइन।
देखि
ए
यो के हो, सिमी हो।
हो,
आज यो पनि हो अनि यो पनि हो आज पकाउने। यहाँ प्याज
मिठो गरी पकाउँछु ल।
यहाँ छ, यहाँ चाहिँ लसुन र अदुवा छ है। लसुन
माथि लगाइदिउँ न।
फ्राई गर्ने। यता चाहिँ आलु, यो चाहिँ हाम्रो मासु चाहिँ भर्खर धोएको कोपीले। भिडियोमा चाहिँ
त्योभन्दा अनि किन राम्रो। यहाँ चाहिँ लगाइदिनु पऱ्यो अब सिमी।
हेलो, नमस्ते, my name is Dipsanaलाई।
के ड्रइङ गरेको बिन्ताले चाहिँ
यहाँ मैले घर बनाएको।
खै देखाउ त,
नमस्ते, my name is Binta Sewa. यहाँ बनाएको थिएँ मैले।
खै बुनुको चाहिँ ड्रइङ दिप्सनाको चाहिँ यति देखाउ न।
उता छ।
बिनिताको कि दिप्सनाको ड्रइङ मन पर्यो तपाईँहरूलाई? कसको मन पर्यो कमेन्ट गर्नुहोला सुम्निमा रैनी च्यानलमा।
सबैजनाले कसको राम्रो छ है? यो दुइटामा यो चाहिँ मेरो ड्रइङ, अनि यो चाहिँ मेरो हो ड्रइङ। अनि दिप्सनाको कि मेरो राम्रो छ कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। यो चाहिँ मेरो ड्रइङ हो, यो चाहिँ मेरो ड्रइङ, यो दिप्सनाको ड्रइङ।
कसको कसको राम्रो हुन्छ त्यो कमेन्ट गरिदिनु होला।
यहाँ चाहिँ फुपू किचनमा हुनुहुन्छ।
रातको बनाएको मासु। यहाँ चाहिँ मैले उलाइसकेँ अदुवा लसुन। यो आलु त छिटै पो पाक्ने रहेछ, पाकी पो गयो आलु त।
फुपूले चाहिँ माम पस्किँदै हुनुहुन्छ है।
सन्जय कहाँ गयो? बिन्ताला दिप्सु कहाँ गयो?
आऊ भनेको
बन्द गर्न सक्दिनँ के?
घुमा ओ घुमा
खै त बिग्रेको
सुकुटी हो,
सुकुटी यस्तो भएछ
सिक्को भन्छ नि,
कालो भइगयो भने तिमीलाई चलाउनु लगाएको त खोइ त्यहाँदेखि।
के पनि हुँदैन।
अब हात पुछ्यो, त्यहाँ पोल्नु भइहाल्छ।
भात खान आइज न अब।
कहाँ गएको हो मिनी त?
मलाई त मासु मात्रै, माम अनि मासु। दिदी टेबल पुस्नु त ल।
ए
पकाइ पका
हात धोएको लिएर आऊ है।
ऊ चाहिँ नखोले हुन्छ क्या।
अहिले खाने हो दुईजना हात धोएको। दिप्सनासँग पर्छ न, सानो सानो बनाइदिनु।
खाइसक्छौ? खोर्सानी अहिले त्यो खोर्सानी ल्याउनु होइन, बिग्रिसक्यो खानु त।
मनपर्छ दिप्सुलाई काँचो प्याज? दिप्सु
काँचो क्या?
आँखामा के भएको त?
हजुर भन्नुहोस्, हजुर।
काजल लगाएर
आँखा
सक्यो।
डङ्की डङ्ग छ हल्ला गरेर।
मेरो चाहिँ मजाले सुनिन्छ क्या त्यो।
मेरो पनि सुन्छ क्याङले गर्दैछ, डङ्की डङ्ग गर्दैछ। आलु पाकेको छ धेरै केटाकेटी हो।
हावा थिएन, ठाउँ थिएन। अलिकति।
गर्छ यो भात खाऊ छ।
के भयो बिन्दा?
दिप्साले के
के भयो बुवा?
आलुहरू
मैले पिरो भनेको
के भयो भने पिरो होइन।
पिठो त लागेको छैन।
पिरो कस्तो सुन्दैछ त।
सरी सरी खानुपर्ने र नि।
टाउको टाउको जानु फुट्यो नि, टाउको जानु फुट्यो नि।
मेरो ललिपप,
के भएको?
ललिपप मेरो
के गरेर?
मम्मीले बोलाएको थियो, उठ्दै थियो त टङ्गी ठोकेर
खै
कहाँ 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 बसेको निदाइ गएछु।
त्यहाँ गेटमा जस्तो लाग्यो। यसरी सुत्दैथेको त।
अनि तेल दिएको छ, के निकाल्नु?
खलाउन
तेल छ नि त।
टङ्गीले
यति मोटो छ।
यहीँ।
बोकेर राख्नु।
गयो छोलो।
म पनि खानु।
कति 20वटा खानु कि 10वटा? 20वटा खानु कि 10वटा खानु? अरू खानु, अरू एउटा दुइटा खानु पाइँदैन।
चारवटा।
10वटा खानु।
10वटा।
ल।
भलो हाम्रो मुलाको अचार मिठो भएको छ।
सबै त्यो क्वेसन एन्सर मात्रै हुन्छ बिहानीको। त्यहाँ गएर यसो फोटो खिच्यो भने सबैको हुन्छ सर्ट।